नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो ब्युटिफुल थालपोस बनाएर देखाउँदैछु। देख्दाखेरि अलिकति अप्ठ्यारो लाग्ला है, तर एकदमै सजिलो छ। मैले यो बिगिनर फ्रेन्डली ट्युटोरियल नै बनाउँदैछु। अन्त मेरो यहाँनिर आज चाहिँ अलिकति यो नेचुरल लाइट नभएको कारण अलिकति मेरो लाइट बेसी ब्राइट भएछ है, त्यसको लागि माफी चाहन्छु। फर्स्टमा मैले म्याजिक रिङ बनाएर यहाँनिर 3 चेन गरेँ। थ्री चेन गरेर यहाँ म डबल क्रोसेट गर्छु। यहाँनिर टोटल 12 डबल क्रोसेट गरेको छु। अनि फर्स्टको 3 चेन गरेको थिएँ नि, त्यो 3 चेनको थर्ड चेनमा गएर स्लिप स्टिच गर्ने अनि यो यानटेललाई पनि हाइड गर्नेछु। फर्स्टको राउन्ड कम्प्लिट भयो। अब सेकेन्डको राउन्डमा फेरि 2 चेन गर्ने, यहाँ अलिकति धागो, 2 chain, 1 2 3 chain, 3 chain गरेर अब डबल क्रोसेट गर्छु म। यहाँनिर सेम स्पेसमा 1 डबल क्रोसेट, 1 चेन, फेरि नेक्स्ट स्पेसमा 2 डबल क्रोसेट, 1 2, अनि फेरि 1 चेन, फेरि 2 डबल क्रोसेट। यसरी 1 chain, 2 double crochet, 1 chain गर्दै यो राउन्ड कम्प्लिट गर्छु। यहाँनिर लास्टमा 1 चेन गरेर फर्स्टको 3 डबल क्रोसेटको माथि गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्ने। नेक्स्टमा फेरि यहाँनिर 3 चेन, अब 3 चेन गरेर यो राउन्डमा फेरि सेम स्पेसमा पहिला 1 डबल क्रोसेट गर्छु। नेक्स्टको स्पेसमा फेरि 1 डबल क्रोसेट, 1, फेरि 1 चेन, फर्स्टमा 1 डबल क्रोसेट अनि सेकेन्डमा 2 डबल क्रोसेट। फर्स्टको पनि मेरो 3 चेन अनि सेकेन्डमा 2 डबल क्रोसेट गरेको छु मैले। त्यसरी नै यो पनि फर्स्टमा 1 डबल क्रोसेट अनि सेकेन्डमा 2 डबल क्रोसेट, यसरी इन्क्रिज गर्दै जानुपर्ने हुन्छ। लास्टमा चाहिँ इन्क्रिज गर्ने, तपाईहरुले जति राउन्ड पनि यसको बनाउन सक्नुहुन्छ। अनि लास्टमा चाहिँ लास्टको एउटामा चाहिँ दुईटा बनाउने, यसरी नै इन्क्रिज गर्दै जानुपर्ने हुन्छ। राउन्डको एन्डमा आएर फर्स्टको 3 चेनको माथि गएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्ने। अब नेक्स्ट राउन्डमा फेरि 3 चेन, नेक्स्टमा 1 डबल क्रोसेट अनि लास्टमा 2 डबल क्रोसेट। यसरी नै म इन्क्रिज गर्दै लास्टकोमा इन्क्रिज गर्दै अनि फर्स्टमा 3 चेन गर्दै 9 राउन्डसम्म, जबसम्म मेरो 9वटा डबल क्रोसेट हुँदैन तबसम्म बनाएर लानेछु। तपाईहरुले पनि त्यसरी नै अझै ठुलो बनाउनुहुन्छ भने अझै बेसी इन्क्रिज गर्दा पनि हुन्छ। लास्टकोमा चाहिँ यसरी 2 डबल क्रोसेट गर्दै यहाँ 1 चेन गर्ने, फेरि सेम डबल क्रोसेट अनि लास्टमा 2 चेन, यसरी बनाएर कम्प्लिट गर्नुहोला।
देख्न सक्नुहुन्छ मैले 9th राउन्डसम्म बनाउँदा यस्तो भइसकेको छ। अब यहाँनिर चेन 1 गरेर यार्न कट गर्ने। यहाँदेखि अझै तपाईँहरूले ठुलो बनाउन चाहनुहुन्छ भने इन्क्रिज गर्दै लाँदा हुन्छ। यसरी नै मैले 9th double जबसम्म 9 डबल क्रोसेट भएको छ तबसम्म बनाएको छु। काउन्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अब नेक्स्टमा म यहाँ रेड यार्न एट्याच गर्दैछु। यहाँ स्लिप not बनाएर यो डबल क्रोसेटको माथि यसरी 3 डबल क्रोसेट बनाउँछु यहाँनिर। 1 2 3। अब 3 डबल क्रोसेट बनाएर चाहिँ यहाँनिर डबल क्रोसेट बनाउँछु। मेरो फर्स्टको एउटा डबल क्रोसेट भयो, दुईटा, 3 4 5 6 7 8 9 भयो। अब फेरि सेम स्पेसमा 10, मेरो यहाँ टोटल 10 डबल क्रोसेट अनि 1 चेनको स्पेसमा फेरि 1 डबल क्रोसेट। यसरी नै एन्डसम्म बनाएर कम्प्लिट गर्नेछु। यो राउन्ड पनि बनाइसकिसकेँ। अब यार्न कट गर्ने अनि म ग्रिन यार्न एट्याच गर्नेछु। यहाँनिर यसरी ग्रिन यार्न तपाईँहरूलाई यो अलिकति मात्रै देखाएको, तर तपाईँहरूले यदि तपाईँहरूलाई जान्नु भएन, कम्फर्टेबल लागेन भने स्लिप स्टिच गरेर फेरि अघिको जस्तै जोइन गर्नु सक्नुहुन्छ है। मैले यहाँ यसरी जोइन गरेर देखाउँदैछु। एकैसाथ जोइन गर्दा पनि हुन्छ। यसलाई यार्न कट गर्यो, अलिकति सेक्योर बनाउनु पर्छ। अब फेरि यहाँनिर चेन गर्ने। अब यहाँनिर चाहिँ म भी स्टिच बनाउने छु। सरी, सेम स्टेजमा 1 स्लिप स्टिच अथवा 1 सिङ्गल क्रोसेट गर्ने अनि यसलाई सेक्योर गर्ने। त्यो पछि 1 2 3 चेन गर्ने, 4 चेन, फेरि सेम स्पेसमा 1 डबल क्रोसेट। यो चाहिँ मैले भी स्टिच बनाएको देख्न सक्नुहुन्छ। नेक्स्ट फेरि 1 2 दुईटा स्किप गरेर थर्डमा गएर फेरि भी स्टिच बनाउने। 1 1 double crochet, 1 chain, same स्पेसमा 1 double crochet, फेरि दुईटा स्किप गर्ने, दुईटा, फेरि थर्डमा गएर 1 double crochet, 1 chain, 1 double crochet, यसरी एन्डसम्म बनाएर कम्प्लिट गर्ने। भी स्टिच बनाउने सबैमा। यो यान टेललाई बादमा म हाइड गर्नेछु है, अलिकति राम्रो देखेन यसमा। यसरी नै भी स्टिच बनाउने। यहाँनिर भी स्टिच बनाएर कम्प्लिट गरिसकेँ। अनि यो फर्स्टको थर्ड चेनमा गएर स्लिप स्टिच गर्ने। टोटल 4 चेन गरेको थिएँ नि त, 1 चेन त बिचको चेन भइहाल्यो, अनि 3 chain as a double crochet, अनि यसरी स्लिप स्टिच गर्ने। अलिकति यहाँनिर तपाईँहरूको कोप्रो कोप्रो भएको जस्तो हुन्छ है यहाँदेखि, नो निड टु वरी, यो बुन्दै जाँदाखेरि एकदम सिधा भइहाल्छ। यसरी यो यानलाई यहाँबाट पछाडि लाने, यसलाई बादमा हाइड गर्छु म। अलिकति कोप्रो हुन्छ देख्नु सक्नुहुन्छ, तर यसमा केही पनि फरक पर्दैन, यो बादमा बनिहाल्छ। यहाँनिर म एक्चुअली येल्लो लाउनु भयो भने एकदमै राम्रो देख्छ यो कलरमा है, तर मेरोमा येल्लो यान नभएको कारणले मैले पिङ्क कलरको यान अलिकति थियो त्यसलाई एट्याच गरेर बनाउने ट्राई गर्दैछु है। यहाँनिर पहिला 3 chain, 1 double crochet, incomplete double crochet गर्ने। यहाँ चाहिँ मेरो यहाँ 3 इन्कम्प्लिट डबल क्रोसेट भयो। यसरी एकैसाथ ल्याउने, अब यहाँ चेन गर्ने 1 2, फेरि अर्को स्पेसमा जाने, फेरि यहाँ इन्कम्प्लिट 3 डबल क्रोसेट गर्ने। पिनट स्टिच बनाएको जस्तै, पिनट स्टिच भन्दा पनि पफ स्टिच भनौँ न। यसरी 3 incomplete double crochet, 2 chain, अथवा तपाईँहरूलाई अझै 3 चेन बनाउनु इच्छा लाग्यो भने पनि टाइट भयो भने 3 चेन बनाउँदा पनि हुन्छ। यसरी नै भी स्टिचमा बनाउँदै बनाउँदै एन्डसम्म बनाएर कम्प्लिट गर्ने।
यहाँनिर माफ गर्नु होला, त्यो पिङ्क यान चाहिँ युज नगरेर यो यान पाएँ अनि मैले यो यान एट्याच गरेको छु। अन्त राउन्ड कम्प्लिट गरिसक्दा अझै यो बोल जस्तो कोप्रो भएको छ है, तर पनि तपाईहरु नसुर्ताउनु होला, यस्तै हुन्छ, बादमा यो सिधा बनिन्छ। अब यहाँ म यो यसरी जहाँ मैले एन्ड गरेको छु त्यसको यतापट्टि चेन स्पेसमा गएर यहाँ फेरि स्ट्यान्डिङ डबल क्रोसेट गरेँ, 1 डबल क्रोसेट, सेम स्पेसमा फेरि 2 double crochet, 3 double crochet, 3 double crochet गरेँ मैले जहाँ मैले चेन गरेको थिएँ त्यहाँनिर 3 4 डबल क्रोसेट गरेँ। अब यसको लागि फ्रन्ट पोस्ट डबल क्रोसेट गरेँ। यहाँ जहाँ मैले अघि यो अगाडिको 3 इन्कम्प्लिट डबल क्रोसेट बनाएको थिएँ त्यहाँनिर चाहिँ यसरी फ्रन्ट पोस्ट गरेँ। फेरि यहाँ 4 double crochet front post, 4 double crochet front post, यसरी नै front post, 2 double crochet front post गर्दै यो राउन्ड कम्प्लिट गर्ने। यो राउन्ड कम्प्लिट गरिसकेँ। यो राउन्ड बनाइसकेर तपाईहरुले थाहा पाउनुहुन्छ यो कोप्रो हुँदैन, यसलाई सिधा, यो सिधा भइसकेको छ। अब यहाँनिर यसरी फर्स्टको 3 चेनको माथि गएर, सरी 3 चेन होइन, मैले यहाँ स्ट्यान्डिङ डबल क्रोसेट गरेको थिएँ त्यसको माथि गएर स्लिप स्टिच गर्ने अनि यो राउन्डलाई कम्प्लिट गर्ने। अलिकति सेक्योर गरौँ भनेको है, तर अलिकति राम्रो देखेन, चेन अलिकति हराएको जस्तो लागेर फेरि मैले यहाँनिर स्लिप स्टिच गरेर 1 चेन गरेर यानलाई कट गर्दैछु। अब नेक्स्ट स्पेसमा म अर्को यान एट्याच गर्नेछु फेरि है। अनि तपाईहरुले यतिकै राख्नु चाहनुहुन्छ भने पनि राख्दा हुन्छ। कोस्टरहरू, बिग कोस्टर, यसमा माथि गमलाहरू पनि सजाउन सक्नुहुन्छ। अनि यहाँनिर म चाहिँ अर्को फेरि राउन्ड गर्दैछु, त्यो चाहिँ मेरो व्हाइट कलरको यान एट्याच गर्ने। फेरि जहाँ मैले अघि स्लिप स्टिच गरेको छु त्यहाँ गएर, तपाईँले अरू जग्गा गएर गर्दा पनि हुन्छ, म चाहिँ सेम स्पेसमा स्लिप स्टिच गरेँ अनि चेन गर्छु। यहाँ 1 2 3, 3 चेन गरेँ। 3 चेन गरेर अब म डबल क्रोसेट बनाउने छु। यो यसमा चाहिँ पार्ट पार्ट बनाउने छु अनि चेन पनि हुन्छ, डबल क्रोसेट पनि हुन्छ। फर्स्टमा मैले यहाँनिर यसलाई 3 चेन गरेर टाइट पनि गर्ने अनि नेक्स्ट स्पेसमा गएर 1 डबल क्रोसेट, 1 2 2 3 अनि सरी चेनसँग मेरो यहाँ 4 डबल क्रोसेट भयो। अनि यो जहाँ फ्रन्ट पोस्ट गरेको छ त्यसको माथि पनि 1 डबल क्रोसेट। मेरो टोटल यहाँ 1 2 3 4 5 भयो हैन, 5 भयो। पछाडिबाट घुमेर आउँदाखेरि चाहिँ एउटा बनाउनु पर्ने हुन्छ। यो मेरो अलिकति गलत भयो यहाँनिर। फर्स्टकोमा तपाईहरुले 5 मात्रै गर्नु होला, 5 डबल क्रोसेट। अब मेरो यहाँ अलिकति काटेछ, फेरि रेकर्डै भएन रहेछ है। 5 डबल क्रोसेट अनि यहाँ चेन हेर्नुहोस् है। अब यो मैले फर्स्टमा कसो गरेको छु तपाईहरुलाई देखाउँछु। यो फ्रन्ट पोस्टको माथि जहाँ मैले फ्रन्ट पोस्ट गरेको छु त्यसको माथि 1 2 3 4 अनि 5 अनि 6। अगाडि फर्स्टकोमा चाहिँ 5 मै रोक्नु होला अनि उताबाट घुमेर पुग्दाखेरि लास्टमा 1 डबल क्रोसेट हुन्छ। अनि फेरि यहाँनिर मैले चेन गर्नेछु। चेन गरेर फेरि 4 स्पेसलाई स्किप गरेर यहाँनिर जहाँ फ्रन्ट पोस्टको माथि छ त्यहाँनिर फेरि 1 डबल क्रोसेट, 2 3 अनि 4 5 4 5 6 डबल क्रोसेट भयो। चेन गर्ने 1, चेन गर्नुपर्छ 1 1 2 3 4 5 अनि 6, 6 चेन्ज गर्ने, फेरि यहाँनिर स्किप गर्ने 1 2 3 4 लाई, त्योपछि फेरि यहाँ 6 डबल क्रोसेट। यसरी एन्डसम्म नै बनाउँदै जानेछु। मैले यो राउन्ड कम्प्लिट गरिसकेँ, देख्न सक्नुहुन्छ तपाईहरुले है। अनि यहाँ लास्टमा चेन गरेर फर्स्टमा मैले जहाँ भनेको थिएँ नि 5 डबल क्रोसेट, अब यो जुन चाहिँ फ्रन्ट पोस्ट छ नि त्यहाँनिर चाहिँ म सरी फ्रन्ट पोस्ट होइन, मैले यहाँ 1 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। योसँग चाहिँ मेरो फर्स्टको चाहिँ 6 डबल क्रोसेट हुन्छ है। त्यही कारण मैले फर्स्टमा चाहिँ 5 डबल क्रोसेट गर्नु होला भनेको थिएँ है। अनि यहाँ थर्ड चेनमा गएर जोइन गर्ने, अनि यो पनि अरू जस्तै 6 डबल क्रोसेटको बन्यो, देख्न सक्नुहुन्छ। अब नेक्स्टमा यहाँनिर म यसमा स्लिप स्टिच गर्छु, सरी 1 सिङ्गल क्रोसेट, 2 सिङ्गल क्रोसेट भयो। अब यो 1 2 एक्चुली चाहिँ 2 सिङ्गल क्रोसेट गरेर दुईटालाई स्किप गरेर यहाँनिर म टोटल 9 डबल क्रोसेट गर्छु यो बिचको चेन स्पेसमा 9 डबल क्रोसेट। यहाँनिर यो स्पेसमा चेन स्पेसमा 9 डबल क्रोसेट गर्दैछु। अब यो फेरि दुईटालाई स्किप गर्ने, 1 2 सेकेन्डमा गएर सरी थर्डमा गएर 1 single crochet 2 single crochet गर्ने, फेरि यसरी प्याटर्न बनिन्छ। अब फेरि यहाँनिर दुईटालाई स्किप गरेर फेरि यसमा 9 डबल क्रोसेट गर्ने, यसरी नै बनाउँदै जाने। मैले यहाँनिर राउन्ड कम्प्लिट गरिसकेँ। यहाँनिर नेक्स्ट राउन्डमा फेरि म यहाँनिर स्लिप स्टिच गरेँ है, 1 चेन गर्ने अनि यार्न कट गर्दैछु। अब म यहाँ अर्को कलरको यार्न एट्याच गर्नेछु फेरि। यहाँनिर फेरि रेड यार्न एट्याच गर्दैछु स्लिप not बनाएर। यो जहाँनिर मैले डबल क्रोसेट स्टार्ट गरेको थिएँ त्यहाँनिर सेम स्पेसमा 1 सिङ्गल क्रोसेट गर्ने, 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet गरेर चेन गर्ने, 2 3 4 चेन, 4 चेन गरेर तपाईहरुले 3 चेन गर्दा पनि हुन्छ। अनि पिको स्टिच बनाउने, 4 चेन गरेर यो जहाँनिर मैले 2 यो डबल सरी 1 सिङ्गल क्रोसेट गरेको छु त्यसको माथि गएर यसरी स्लिप स्टिच गरेर पिको स्टिच बनाउने। फेरि रहेको सेम स्पेसमा 1 सिङ्गल क्रोसेट गर्ने अनि नेक्स्ट फेरि 1 2 3 अनि 4, यहाँ 4 सिङ्गल क्रोसेट गरेँ। अब यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा छ यहाँ नेक्स्टमा चाहिँ है, यो प्याटर्न बनाउँदा। अब यहाँ म ट्रबल क्रोसेट गर्दैछु, डबल ट्रबल क्रोसेट गरेर यो जहाँ मैले फ्रन्ट पोस्ट गरेको थिएँ अर्को साइडमा त्यसलाई गएर यसरी front post double treble crochet गर्ने यसरी। नेक्स्ट फेरि यता साइडमा आएँ है, अर्को फेरि डबल ट्रबल क्रोसेट गर्ने, फेरि दुईपल्ट यार्न घुमाउने। अब यो अर्को साइडमा फ्रन्ट पोस्ट छ जहाँ फर्स्टमा यो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यो एउटा भयो, अर्को साइडमा पनि फेरि यसरी नै डबल ट्रबल क्रोसेट गर्ने। यहाँनिर डबल ट्रबल क्रोसेट भयो है, यस्तो क्रस हुन्छ। अब फेरि डबल क्रोसेटको माथि 5 double crochet, ए sorry 5 single crochet, 1 2 3 4 अनि 5। सेम स्पेसमा फेरि 5 चेन अथवा 4 चेन गरेर पिको स्टिच बनाउने। यहाँनिर 1 सिङ्गल क्रोसेट, अब पिको स्टिच, यसरी पिको स्टिच बनाउने। 2 3 4 ब्याक, यहाँनिर 1 स्लिप स्टिच, 1 स्लिप स्टिच, फेरि सेम स्पेसमा 1 सिङ्गल क्रोसेट अनि फेरि रहेको सिङ्गल क्रोसेट कम्प्लिट गर्ने। यसरी राउन्ड कम्प्लिट गर्ने। यहाँनिर थाल पोस्ट रेडी गरिसकेको छु है। यदि तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.